सेवारो सबैमा र विशेष गरी आज हामी ताप्लेजुङ जिल्लाको अत्यन्तै चर्चित मुक्कुमलुङ युमा माङहिम अर्थात् पाथिभराको पवित्र काखमा पावन भूमिमा अथवा सेरोफेरोमा रहेका छौँ। र विशेष गरी आज हामी लगभग लगभग साना ठुला गरी 80देखि 90वटा हामीले होर्डिङ बोर्ड टाँसिसकेका छौँ आजकै दिनमा। र यो होर्डिङ बोर्ड किन टाँसियो र के को कारण, यसको टाँस्नुको कारण के छ भन्ने विशेष गर्दाखेरि पाथिभरा पहिले भएको हो कि मुक्कुमलुङ पहिले भएको भन्ने खोज अनुसन्धान गर्दै जाँदाखेरि यहाँका स्थानीय बुढापाकाहरू र यहाँका तुतुतुम्याङहरूको सवालहरू बुझ्दै जाँदाखेरि पाथिभरा हुनुभन्दा अगाडि नै यहाँको स्थानीय भाषा यहाँका लिम्बूहरूले चाहिँ मुक्कुमलुङ नामाकरण गरेको कारणले यो सबैभन्दा पाथिभरा हुनुभन्दा पहिले मुक्कुमलुङ थियो भनेर चाहिँ उहाँहरूले चाहिँ अवगत गराइरहेको छ। र अहिलेको जति पनि मुन्धुम सावा येवा साम्बाहरूले पनि मुक्तु कोकमा भनेर चाहिँ प्रचारमा आइरहेको छ। र यसलाई खोज्दै जाँदाखेरि चाहिँ मुक्कुमलुङ युमा माङहिम कोकमा भनेर चाहिँ अहिले हामीले जानकारी प्राप्त भएको छ र हामीले खोजेका छौँ। र यो मुक्कुमलुङको के छ त सत्य तथ्य भन्दाखेरि किराँत सामाजिक मुन्धुममा पल्टाएर हेर्दाखेरि याहाङ सोदुङ्गे लिम्बुहाङ कान्देनहाङ माबोहाङको सामाजिक मुन्धुम र धार्मिक उपदेशमा मुक्कुमलुङ युमा माङहिम भनेर उल्लेख गरिएको छ। त्यसकारणले यो मुक्कुमलुङ चाहिँ अगाडि नै भएर आएको हामीले इतिहास प्राप्त गरेको भएको कारणले आज पाथिभरा होइन, यहाँको स्थानीय भाषालाई प्रचार गरेर यहाँका ताल तलाउ र यहाँका प्राकृतिक रूपमा रहेको देव देवी थानहरू र यहाँका विभिन्न डाँडा काँडा जुन यहाँका स्थानीय भाषामा चाहिँ नामाकरण भएको थियो सोही नामकरण अनुसारको रहनुपर्छ भनेर हामीले होर्डिङ बोर्डमा अबदेखि पाथिभरा होइन मुक्कुमलुङ युमा माङहिम भनेर चिनिनुपर्छ भन्ने हेतुले हामी विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूसँग विभिन्न हाम्रा बुद्धिजीवीहरूसँग सरसल्लाह गरेर आज हामी 80देखि 90वटा साना ठुला होर्डिङ बोर्डहरू टाँसिसकेका छौँ। र यसको सौजन्य गर्नुहुने हाम्रा व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ र उहाँहरूले सौजन्य गर्नुभएको छ यो होर्डिङ बोर्डहरू। र मुक्कुमलुङको अर्थ के लाग्छ भन्दाखेरि हाम्रो किराँत सामाजिक मुन्धुम अनुसार मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा, शक्ति भएको ढुङ्गा र त्यहाँ परम्परा नै हाम्रो किराँत हाङसाम थबा युमाहरूले चाहिँ तप गरेको ठाउँ जहाँ पितृदेव मातृदेव किराँतीहरूको पितृदेव मातृदेव जहाँ किराँतेश्वर भनेर चाहिँ सामाजिक मुन्धुममा पाइन्छ, उहाँहरूले टेकेको पावन भूमि मुक्कुमलुङ भनिएको छ। त्यसकारणले मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा, त्यही कारणले अबदेखि उता चाहिँ यो देवधामको नाम चाहिँ सम्पूर्ण आगन्तुक भक्तजनदेखि लिएर सम्पूर्ण आउने पिँढीहरूले चाहिँ मुक्कुमलुङको रूपमा चाहिँ चिनियोस् भन्ने हेतुले हामी अगाडि बढिरहेका छौँ। र बिचमा राजनीतिक परिवर्तनले, सामाजिक परिवर्तनले, एक आपसमा सत्ताको परिवर्तनले गर्दाखेरि हाम्रो यहाँका किराँत लिम्बू भाषा मुक्कुमलुङ हराउनु आँटेको थियो र हराएको थियो र बिचमा फेरि परिवर्तन भएर आएर अहिले फेरि यो विकासको निम्ति हामी अगाडि बढिरहेका छौँ र यो विकास भएर अगाडि बढोस् भन्ने हामी कामना गर्छौँ। र यो मुक्कुमलुङ किन राख्नुभयो भन्ने सवाल उठ्दाखेरि अब आउने हाम्रो पिँढी, अबदेखि आउने हामी पछाडि आउने हाम्रा छोरा नाति सन्ततिहरूले यो पाथिभरा होइन, यो चाहिँ परम्परादेखि मुक्कुमलुङ युमा माङहिम भनेर चाहिँ नामाकरण भएको र यो चाहिँ हराउनु हुँदैन, आफ्नो अस्तित्वलाई जगेर्ना गर्नुपर्छ र यो मुक्कुमलुङ माङहिम चाहिँ पाथिभरा होइन, अबदेखि मुक्कुमलुङ भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हेतुले आज हामी यो होर्डिङ बोर्ड चाहिँ टाँसिरहेका छौँ। र आज भालु गौडीदेखि सरी यो तपाईँको काफ्ले पार्टीदेखि लगभग लगभग देवधाम माथि मुक्कुमलुङ युमा माङहिमसम्म नै हामीले एक ठुला साना गरी 80-90वटा होर्डिङ बोर्ड टाँसेर हामी आज फर्किसकेका छौँ। सेवाहरू।
अनि यो ऊ पनि भन्नु न, के अरे पाथिभराको नामले चर्चित छ होइन, अनि यो के अरे अब त्यो हुँदाखेरि फेरि मुक्कुमलुङ भन्दाखेरि अब यो के अरे भक्तजनहरूलाई पनि तीर्थालुहरूलाई पनि अब अलिकति अलमल्लमा परेको हो कि के हो, यिनीहरू अब फेरि घट्दैनन् र भन्ने सन्दर्भको भन्नु र।
र बिचमा मुक्कुमलुङ भन्दै आउँदाखेरि यहाँका आउने भक्तजन महानुभावहरूलाई अलिकति यो शब्द अप्ठ्यारो हुनसक्छ।
होइन, यो वास्तविक त लिम्बू भाषा हो। मुक्कुमलुङ भनेको अर्थ नै अब उहाँहरूले चाहिँ नेपालीबाट चाहिँ पाथिभरा देवधाम भनेर राख्नुभएको छ। अब पाथी जस्तो भएको डाँडा भएको कारणले उहाँहरूले राख्नुभयो। तर यो नामकरण भएको 200 वर्ष मात्र हुँदैछ यहाँको स्थानीय लेभलमा। तर त्योभन्दा अगाडि नै यहाँका स्थानीय लिम्बूहरूले चाहिँ मुक्कुमलुङ युमा माङहिम भनेर चाहिँ नामकरण गरेको। तर यो मुक्कुमलुङ युमा माङहिमको अर्थ के हो भनेको मैले अघि नै भनिसकेको छु। मुख भनेको लिम्बू भाषादेखि शक्ति हो, लुङ भनेको चाहिँ लिम्बू भाषादेखि ढुङ्गा, शक्ति भएको ढुङ्गा भनेर चाहिँ अर्थ आउँछ। त्यसकारणले यो डाँडालाई चाहिँ शक्तिशाली डाँडा र शक्तिशाली शक्ति भएको लुङ, त्यसकारण मुक्कुमलुङ भनिएको। तर पाथिभराको अर्थ छैन, किनकि पाथी जस्तो भएको डाँडा भएको कारण उहाँहरूले पाथिभरा नामकरण गरेको। तर यो 200 वर्ष मात्र हुँदैछ, त्योभन्दा लामो। तर यो यसमा चाहिँ आउने तीर्थालु भक्तजनहरूले चाहिँ यसमा चाहिँ कुनै पनि शङ्का मान्नु पर्दैन, किनकि यहाँको हाम्रो स्थानीय भाषा रूपमा चाहिँ जुन परम्परादेखि चलिआएको भाषा चाहिँ हुनुपर्छ र यो हराउनु हुँदैन, किनकि पाथिभरा पनि रहनुपर्छ तर हाम्रो मुक्कुमलुङ पनि हुनुपर्छ भन्ने चाहिँ यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छौँ। त्यसमा चाहिँ यहाँहरू चाहिँ स्पष्ट हुन चाहिँ म अनुरोध गर्न।